सबैलाई नमस्कार, म केशव। 2071 साल साउन 29 गते सुर्खेतको पश्चिम पञ्चपुरी नगरपालिका लगायत भेरी किनारको छेउछेउमा भेरी नदीको जुन त्यो बाढी छ, त्यो बाढीले धेरैभन्दा धेरै असर पुर्याएको थियो, धेरैभन्दा धेरै असर पुर्याएको थियो। धनजनको क्षतिको हिसाबमा हेर्ने हो भने मेरै गाउँको 17/3 भनेपछि 18, 19, 20 लगभग 20 जना जति मेरै गाउँमा मरे। एउटै घरका 17 जना मान्छे मरे, 3-4 जना अर्को घरको मान्छेहरू मरे। मैले त्यही विषयवस्तुलाई आज समेटेर ठ्याक्कै 71 भनेपछि 81 लगभग 10 वर्ष भयो। 10 वर्षको अवधिपछि फेरि पुनः पनि मैले एउटा सानो गजल रचना गरेको छु, जुन गजल म तपाईँहरूलाई वाचन गरेर प्रस्तुत गर्नेछु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया मलाई कमेन्टमा दिनुहोला भन्न चाहन्छु। बाँकी मेरो गजलबाट है। बाढीले ल्याउँछ बगाई, पहिरोले ल्याउँछ बार बनाउँछ, सुन्दर बस्ती त्यही ठाउँमा उजाड बनाउँछ। बाढीले ल्याउँछ बगाई, पहिरोले ल्याउँछ बार बनाउँछ, सुन्दर बस्ती त्यही ठाउँमा उजाड बनाउँछ। नखाई नलाई सङ्गालेर राखेको धन सम्पत्ति, नखाई नलाई सङ्गालेर राखेको धन सम्पत्ति, नखाई नलाई सङ्गालेर राखेको धन सम्पत्ति, मध्य रातको मृत्युपछि भित्ताको हार बनाउँछ। सुन्दर बस्ती त्यही ठाउँमा उजाड बनाउँछ। भोलिपल्ट बिहान भालेको डाँखोमा उठ्छन् गाउँलेहरू, भोलिपल्ट बिहान भालेको डाँखोमा उठ्छन् गाउँलेहरू, भोलिपल्ट बिहान भालेको डाँखोमा उठ्छन् गाउँलेहरू। जताततै पानीका छप्ल्याङ चमचम बालुवा संसार बनाउँछ। सुन्दर बस्ती त्यही ठाउँमा उजाड बनाउँछ। कठै बिचरा दैव पनि कति निष्ठुरी रहेछन्, कठै बिचरा दैव पनि कति निष्ठुरी रहेछन्, कठै बिचरा दैव पनि कति निष्ठुरी रहेछन्। जसको कोही छैन गरिब छ उसैलाई मार बनाउँछ। सुन्दर बस्ती त्यही ठाउँमा उजाड बनाउँछ। गजलको अन्तिम शेर। सानो घर खरको छाना त्यसैमा खुसी थियौँ नि हामी, सानो घर खरको छाना त्यसैमा खुसी थियौँ नि हामी, सानो घर खरको छाना त्यसैमा खुसी थियौँ नि हामी, नामै निशाना मेटिदिन्छ बेघरबार बनाउँछ। सुन्दर बस्ती त्यही ठाउँमा उजाड बनाउँछ। बाढीले ल्याउँछ बगाई, पहिरोले ल्याउँछ बार बनाउँछ, मध्य रातको मृत्युपछि भित्ताको हार बनाउँछ। जताततै पानीका छप्ल्याङ चमचम बालुवा संसार बनाउँछ। धन्यवाद गाइज। यो मेरो जीवनसँग सत्य घटना हो, सत्य घटना, यथार्थ घटना हो। र भेरीको किनारको, भेरी नदीको किनारको छेउछाउमा बस्ने लगभग धेरैको जीवनको यथार्थ घटना हो यो। त्यसमा पनि पञ्चपुरी नगरपालिकाको 20 जना मरेको यथार्थ घटना हो, जुन घटनालाई समेटेर मैले रचना गरेको जुन यो गजल छ, त्यो गजल 10 वर्षपछि 2081 भनेपछि 2071 श्रावण 29 भनेपछि लगभग आज श्रावण कति भयो, आज 21-22 गते भयो। ठ्याक्कै मैले 10 वर्षपछि पुनः मैले यसलाई रचना गरेको छु। यो गजल कस्तो लाग्यो तपाईहरुलाई, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया मलाई कमेन्टमा दिनुहोला। गजल मन परेपछि धेरैभन्दा धेरै लाइक गर्नुहोला र सेयर गर्नुहोला र मेरो फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने फलो पनि गर्नुहोला र युट्युब च्यानलबाट हेर्नु भएको छ भने गजल सङ्ग्रह युट्युब च्यानलबाट तपाईले यो गजल पाउनुभयो भने धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै किसिमका गजलहरू, मुक्तकहरू, कविताहरू तपाईहरुले त्यो मेरो युट्युब च्यानलमा धेरै पाउनुहुनेछ, धेरै हेर्न सक्नुहुनेछ। त्यसैले गर्दा सब्सक्राइब गरेर बेल आइकन दबाएर अल बटनमा दबाउन नबिर्सिनु होला भन्न चाहन्छु। अहिलेलाई बिदा हुन्छु। म तपाईको मनमुटुको हृदयको साथी केशव। नमस्कार।